मन यो मन हो अति मैलो, यो मन हो अति मैलो, हरिलाई छाडी दुनियाँको, हरिलाई छाडी दुनियाँको गाइस कहिले भैलो। मन यो मन हो अति मैलो, मैलो। कैयौँ जुनीको मन दर्पणमा, कैयौँ जुनीको मन दर्पणमा जम्दै गएछ धुलो, जम्दै गएछ धुलो। कैयौँ जुनीको मन दर्पणमा, कैयौँ जुनीको मन दर्पणमा जम्दै गएछ धुलो, जम्दै गएछ धुलो। खोज्यौँ राख्न जतन गरिकन, खोज्यौँ राख्न जतन गरिकन, हरिको चिन्तन भुल्यो, हरिको चिन्तन भुल्यो। जति जल्की हाल्यो चुहिँदै जाने, जति जल्की हाल्यो चुहिँदै जाने, बुझरे मनको घैलो। मन यो मन हो अति मैलो, मैलो। फुल्छन् फुल बिहान हाँस्दै, फुल्छन् फुल बिहान हाँस्दै, साँझ झर्छ, साँझ झर्छ। फुल्छन् फुल बिहान हाँस्दै, फुल्छन् फुल बिहान हाँस्दै, साँझ झर्छ।
सज्जन महानुभाव, एउटा मुकुटले गर्दाखेरि राजा परीक्षितको जब मन मैलो भयो, त्यो मैलो भएको मनले सठिक तपस्वी शृङ्गी ऋषि शमीक ऋषिको अवहेलना गर्यो। अनि जसको कारणले गर्दाखेरि आज के भयो? श्राप लाग्यो, सातौं दिनमा मर्ने। त्यस्तै प्रकारले सोच्नुहोस् त, तपाईँ र मेरो यो हृदयभित्र कति मैला छ। खाने पनि खाएका छौँ, नखाने पनि खाएका छौँ, होइन? गर्ने चिज पनि गरेका छौँ, नगर्ने चिज पनि गरेका छौँ। झन् पल्लो घरको झगडा त भोजन छोडियो सुन्न जान्छौँ नि, होइन? अनि सोच्नु पर्ने कुरा यहाँ छ, के त्यो श्राप राजा परीक्षितजीलाई मात्रै लागेको हो? सोच्नुहोस् त, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, अनि जति नै वर्ष बाँच्नुहोस् घुम्ने यो सातै दिन होइन? भनेपछि तपाईँ र म प्रत्येक मानव के छौँ? 7 दिनभित्रमा मर्छौँ, ग्यारेन्टी कार्ड छ। अब राजा परीक्षितजीले तत्काल के गर्नुभयो? आफ्नो छोरा जन्मेजय हुनुहुन्थ्यो, जन्मेजयलाई राजसत्ता सुम्पिदिनु भयो। अनि म्रियमाणस्य किम कर्तव्यम, यानि मरणधर्म भएको व्यक्तिले, सातौं दिनमा मर्ने व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो भनेर खोज्न लाग्नुभयो। यसरी खोज्दै जाँदाखेरि उहाँ पुग्नुभयो उत्तर प्रदेशको सुकताल भन्ने क्षेत्रमा। अँध्यारो भइसकेको थियो। बडा बडा सन्त महन्तलाई सोच्नुहुन्छ, हजार हजार वर्ष बाँच्नेहरूलाई, जसका सफेद दाढीहरू भएका छन्, मर्ने व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो? कसैबाट उत्तर आउँदैन। जब सूर्यास्त हुन लाग्यो, मनबाट उहाँले हरेस खानुभयो, अब मेरो जीवन समापन हुने रहेछ, मैले सातौं दिनमा मर्ने व्यक्तिले गर्नुपर्ने कर्तव्य जान्न नपाउने रहेछु। यो चिन्ताले सताइरहेको थियो। त्यही समयमा जब साँझ पर्न लागेको थियो, उताबाट एउटा प्रकाशको ज्योति आयो। कस्तो स्वरूपले? अलक्ष्यलिङ्गो निजलाभशुष्क प्रत्यक्ष बालैरवधूत वेश, यानि जसका वस्त्रहरू नै निसाहरू छन्, ज्ञानको तेज पुञ्ज उज्यालो छाउँदै छाउँदै गयो। कसलाई देखेर? हिजो पिताजी र पुत्रको संवाद हुँदै थियो नि, उनै वेदव्यासजीको पुत्र शुकदेवजी उताबाट आउँदै हुनुहुन्छ। कस्तो छ? दिशा नै वस्त्र छन्, कोपिन वस्त्र लगाउनु भएको छ, 16 वर्षको उमेर छ, घुँघुराले बाल छन्, सुन्दर अनुहार छ, लामा लामा कानहरू छन्, त्रिपुण्ड धारण गर्नुभएको छ। त्यो सुकतालमा 88,000 ऋषिहरू मुनिहरू बस्नु भएको छ। एउटा सुन्दर उच्च आसन राखिएको छ, कसैले पनि बस्ने आँट गरेको छैन। हेर्नुहोस्, त्यस्तो स्वरूपलाई देखेर पछाडिबाट यहाँ वर्णन गरिएको छ भागवतमा, मसिना केटाकेटीहरू पछाडि परे, फक्कड बाबा आयो, साधु बाबा आयो भनेर। कसैले ढुङ्गाले हिर्काउँदैछन् शुकदेवजीलाई, कसैले घाँसका छिटाले हिर्काउँदैछन्, कसैले फुलले हिर्काउँदैछन्, जिस्काउँदैछन्, कुनै परवाह छैन। किन? सन्त हुनुहुन्छ। जब हजार हजार वर्षका ती सफेद दाढीवाला सन्त उहाँलाई देखेर चरणमा पडेर लुटपुटाउन थाले, ती बालकहरू भागे। हो, हामीहरूले सामान्य मान्छे सोचेको एउटा फक्कड बाबा त फक्कड रहेन रहेछ। हजार हजार वर्ष सेता दारी हुने व्यक्तिहरू चरणमा पर्दैछन्। शौनकादि 88,000 ऋषिमुनिहरू आएर चरणमा पर्नुभयो। शुकदेवजीले यो दृश्य देखिरहनु भएको छ। उताबाट राजा परीक्षितजी हेर्दै हुनुहुन्छ, सोच्न लाग्नुभयो, जब एउटा 16 वर्षको बालकमाथि हजार हजार वर्ष तपस्या गर्ने व्यक्ति चरणमा गिर्दैछन् भने अवश्यमेव पनि यो बालक कुनै सामान्य बालक छैन। राजा परीक्षितजी चरणमा गएर गिर्नुभयो, नमन गर्नुभयो। नमन गरिसकेपछि सम्पूर्ण ऋषिमुनिहरूले राखेर लगेर त्यो जुन सुन्दर उच्च आसन बनाइएको थियो, व्यासासनमा विराजमान गराउनुभयो। अनि यसरी विराजमान गराइसकेपछि जब बस्नुभयो, हठात पूर्वक राजा परीक्षितजी प्रश्न गर्नुहुन्छ, म्रियमाणस्य किम कर्तव्यम? हे गुरुदेव, आजको सातौं दिनमा मर्ने व्यक्तिले गर्नुपर्ने, कसको भजनलाई सुन्नुपर्छ, कसको गुणानुवाद गाउनु पर्दछ, के गर्नुपर्छ र के गर्नु पर्दैन, यो बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। त्यति बेला राजा परीक्षितजीलाई स्वामी महामुनि शुकदेवजी भन्नुहुन्छ, राजा परीक्षित, किन यति साह्रो अत्तालिएको? म आएर बस्न पाएको छुइनँ, तिमीले प्रश्नको छटा लगाइदियो, झडी लगाइदियो, प्रश्नै प्रश्न गर्यो। त्यति बेला राजा परीक्षितजीले भन्नुभयो, प्रभु, अबको सातौं दिनमा मैले मेरो देहलाई छोड्नुपर्छ, त्यस कारणले गर्दाखेरि मैले मेरो देहलाई छोड्दाखेरि म हाँसी हाँसी मृत्युलाई अँगाल्न सकौँ। कुनै यस्तो शास्त्र छ, कुनै यस्तो सङ्कीर्तन छ, कुनै परमात्माको कुनै भजन छ या गुणानुवाद छ भने श्रवण गराइदिनुहोस् भन्दाखेरि भन्नुहुन्छ, हामीहरू नि बिमारी भएर कहीँ डाक्टरकोमा गयौँ भने कुनै पनि डाक्टरको एउटा यस्तो विशेषता हुन्छ नि है, 50% त बोलेरै ठिक पारिदिन्छ। तिम्रो हार्टबिट पनि ठिकै छ, अङ्ग प्रत्यङ्ग सबै सठिक चल्दैछ, किन टेन्सन लिएको, किन डराउँछु है? त्यस्तै प्रकारले महामुनि शुकदेवजीले राजा परीक्षितजीलाई भन्नुभयो, अरे राजा परीक्षित, 7 दिन त बहुत हो। एकजना खट्वाङ्ग नाम गरेका राजा थिए, 45 मिनटमा आफ्नो शरीरलाई मुक्त गराएर भगवानको धाम गमन गरेका छन्। त्यसैले गर्दाखेरि अब सुन, सातौं दिनमा मर्ने व्यक्तिले गर्नुपर्ने कर्तव्य म तिमीलाई बताउँदैछु। वरीयानेष ते प्रश्नः कृतो लोकहितो नृपः। आत्मवित् संहतः पुंसां श्रोतव्यादिषु यः परः। राजा परीक्षित, तिम्रो प्रश्न सार्वभौम हो। सार्वभौम भनेको नि सार्वजनिक। कस्तो प्रकारले? उहाँ पर तपाईँहरूको धारा छ नि होइन, त्यहाँ त ट्रनमा बस्यो भने पानी पाइन्छ नि। तपाईँ कसैको घरमा बकेट लिएर जानुभयो, आज दिन्छ, भोलि पनि जानुभयो भोलि दिन्छ, पर्सिदेखि दिन्छ। सार्वभौम भनेको सार्वजनिक धारा, यानि सातौं दिनमा सबैले मर्नु छ नि त। यानि राजा परीक्षितजीले तपाईँ मेरो अनि हाम्रो भावी पिँढीको लागि सातौं दिनमा तपाईँ र म मर्छौँ र उनीहरूले गर्ने कर्तव्य के हो? संसारमा सबैभन्दा उत्तम प्रश्न यसलाई भनियो, यानि लोक कल्याणको निमित्त गर्नुभयो। अनि भन्नुहुन्छ, पूर्ण परब्रह्म परमात्मा भगवान श्रीकृष्णको चिन्तन गर्नु, जसले तपाईँ भित्र रहेका विभिन्न प्रकारका मोहरूपी, मायारूपी, अन्धकाररूपी जति पनि अज्ञानका अन्धकारहरू छन्, ती सम्पूर्ण चिजहरूलाई हरण गराइदिन्छ अनि महामानव बनेर परमात्माको सान्निध्यमा पुर्याइदिन्छ। भनिसके पश्चात अब श्रीमद् भागवत महापुराणमा तीनटा मंगलाचरण आउँछ। शुकदेवजी मंगलाचरण गर्नुहुन्छ। सर्वप्रथम वेद व्यासजीको मंगलाचरण, दोस्रो क्रममा शुकदेवजीको मंगलाचरण अनि अन्तिममा सूतजीको मंगलाचरण। हेर्नुहोस्, मंगलाचरण भनेको आचरण मंगल हुनु। कसरी? हाम्रा पिता पुर्खाहरूले, पूर्वजहरूले तपाईँ र मलाई एउटा शिक्षा दिएका छन्। अब तपाईँहरू गर्नुहुन्छ गर्नु हुँदैन त्यो तपाईँहरूकोमा भर पर्ने कुरा हो होइन। हामी घरबाट निस्किने बेलामा घरमाथि गणपतिको तस्बिर राखेका हुन्छौँ, कसैले कसैले दुर्गाको, कसैले देवीको। त्यति बेला प्रार्थना गरेर निस्किन्छौँ, हे प्रभु, आज म यहाँबाट बाहिर जाँदैछु, त्यसैले गर्दा मेरो दिन सुन्दर बनाइदिनुहोस्, सफल बनाइदिनुहोस्। मैले अस्ति दैलोको कुरा गरिहालेँ नि होइन, झुकेर निस्किने अनि भित्र बस्दा झुकेर निस्किने, यो के हो त भन्दाखेरि हाम्रो पूर्वीय दर्शन हो। यही दर्शनभित्र जस्तै अहिले जुन आउँदैछ नि, चाइनाले शव जलाउन थाले, किन रहेछ? बुझ्दै हुनुहुन्छ? हाम्रा ऋषिमुनिहरूले नराख्नै जलाऊ भनेको नि, तर हामीले के गर्यौँ त भन्दाखेरि देव आज्ञा उल्लङ्घन गर्यौँ।
हाम्रोमा त यति साह्रो औषधि यहाँ भित्र प्रवेश गर्ने बेलामा गौमूत्र राखिएको छ। अब अहिलेको दुई चारवटा ठुटे इङ्ग्लिस पढ्ने नानीहरूले पिउँदैनन् नि, होइन? सुनाऊ यसको कतिवटा फाइदा रहेछ। पाइल्सको पेसेन्ट हुनुहुन्छ, नित्य पिउनुहोस्। बाबा रामदेवले 80 रुपियाँ लिटर बेच्दै हुनुहुन्छ, दुधभन्दा महँगो छ होइन? 10-10 ग्राम गरेर पिउनुहोस्। पाइल्समा जुन लुर्का हुन्छ त्यसलाई चुट्याउन सक्ने त्यसमा शक्ति छ। एसिडिटीको प्रब्लम छ, ग्यास्ट्रिक भइरहन्छ, पिउनुहोस्। ड्रग्स खान्छौँ तपाईँ र म, विडम्बनाको कुरा, गाईको गौत पिउँदैनौँ, के भन्नु होइन? सोच्नुहोस् त, चल्छ नि होइन? होइन? तम्बाकु खान्छौँ जसले चाहिँ क्यान्सर पैदा गर्छ, तर गौत पिउँदैनौँ। गोबर किन त भन्दाखेरि 80% कीटाणुनाशक शक्ति गोबरमा हुन्छ, साथसाथमा अक्सिजन पनि दिन्छ। तर तपाईँ र मैले हाम्रो जीवनलाई चाहिँ के गर्यौँ त भन्दाखेरि धेरै बिताइसक्यौँ क्या। कसैको बिहेमा गयौँ, कसैको पार्टीमा गयौँ, होइन? अनि खाने चिज पनि खायौँ, नखाने चिज पनि खायौँ, सत्सङ्गमा बरु आउन चाहँदैनौँ, होइन? किनभने समाजले या तपाईँ र मैले, तपाईँ र मेरो संस्कारले तपाईँले मलाई के गर्यो त भन्दाखेरि त्यो 18 फुटको बाटो पनि मेरै हो भन्ने बनायो नि, होइन? तर जीवनमा पाउन चाहिँ के पायौँ त? यस्तो प्रकारले तपाईँले मेरो यात्रा गयो क्या, जीवन सकिँदैछ। अब सोच्नुहोस् त, केही क्षण मात्रै बाँकी छ है सज्जन। यस्तै हो र यस्तै महामारी तपाईँ र मैले ल्यायौँ भने हेर्नुहोस्, जीवन तपाईँ र मेरो सकिँदैछ। त्यसैले गर्दाखेरि आउनुहोस्, त्यो जीवन सकिनुभन्दा पहिले नै कुनै उपाय गरौँ भनेर हामीहरूलाई हाम्रो शास्त्रले सिकाउँछ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र